विगत 2 वर्षदेखि अमेरिकाको न्यूयोर्क सहरमा हुँदै आएको नेपाल डे परेडको तेस्रो संस्करण निकै विवादित बनेको छ। आइतबार म्यानह्याटन सहरमा विभिन्न जात जातिको पोसाकमा सजिएर परेडमा सहभागी हुन आएका अधिकांश व्यक्तिहरू खुलेर रमाउन सकिरहेका थिएनन्। परेडमा सहभागी हुनेलाई आयोजक पक्ष र सहभागी नहुनेलाई बहिष्कारवादी भन्ने टीका टिप्पणीले यस क्षेत्रमा बसोबास गर्नेको सामाजिक सञ्जाल भरिएका थिए। यसअघिका दुई संस्करण नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाले आयोजना गरेको थियो, जसको अगुवाई तत्कालीन अध्यक्ष लुइसाङ वाइबाले गरेका थिए, जो दुवै कार्यकाल त्यस संस्थाका अध्यक्ष थिए। आफ्नो कार्यकाल सकिएपछि वाइबाले नयाँ संस्था नेपाल डे परेड मार्फत तेस्रो संस्करण गर्न खोज्दा फिप्नाले आपत्ति जनाएको थियो। विवादको चुरो नै यही थियो। वाइबाले भने परेड प्राविधिक रूपमा मात्र फिप्नाले गरेको र नयाँ संस्था मार्फत परेड गर्न सहयोग पुग्ने दावी गरे। परेड एउटा संस्था होइन, पुरै नेपालीको हो, त्यही भएर यो संस्था मार्फत परेड गरिएको हो, उनले भने। यता फिप्नाका वर्तमान अध्यक्ष मानबहादुर राणा मगर भने उक्त कुरालाई कुतर्कको संज्ञा दिँदै भने, पहिले फिप्नाले गर्नुहुने, अहिले एकाएक नयाँ संस्था चाहियो उहाँलाई। परेडबारे विवाद भइरहँदा आइतबार परेडमा सहभागीहरूले भने आफू नेपालको लागि आएको भन्दै थिए। क्विन्स निवासी 25 वर्षीय रमा खतिवडाले भनिन्, मलाई कसैसँग लिनुदिनु छैन, म आफ्नो राष्ट्रिय वेशभूषा लगाएर आफ्नो संस्कृति चिनाउन आएकी हुँ। गत वर्ष करिब 5000 सहभागी परेडमा यस पटकको सहभागिता धेरै नै न्यून थियो। आयोजकहरूले 2 देखि 3000 सहभागी रहेको दावी गरिरहँदा परेडमा सहभागीहरूसँग कुराकानी गर्दा बढीमा 1200 सहभागी रहेको जनाए। हरेक वर्ष परेडलाई सफल बनाउन सक्रिय भूमिका निभाउने स्थानीय सञ्चारकर्मी शैलेश श्रेष्ठ यो पटक भने परेडमा सहभागी भएनन्। म बहिष्कार भन्ने शब्द प्रयोग गर्न चाहन्न, तर आयोजक भाइहरूले भने अन्य पक्षलाई नमिलाई इमोसनल ब्ल्याकमेलिङ गरेको कारण मैले यो निर्णय लिएको हुँ, उनले भने। मैले सक्दो प्रयास गरेँ विवाद मिलाउनका लागि, तर भाइहरूको अहमको अगाडि मेरो केही लागेन। यस पटकको परेडलाई 30 भन्दा बढी संस्थाले बहिष्कार गरेका थिए। नाम नखुलाउने शर्तमा परेडमा सहभागी एकले भने, हेर्नुहोस् न, पहिला 17वटा झाँकी थिए, अहिले 2वटा मात्रै छन्।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।